झापामा ओलीसँग भिड्ने बालेनको आँट र अदालतको तारिखमै सीमित रविको दैनिकी। के वैकल्पिक राजनीतिको कमान्ड अब बालेनको हातमा पुगेकै हो त? अहिले देशको राजनीतिक सरगर्मीले एउटा नयाँ उचाइ छोएको छ। यदि तपाईँ आजभोलि गाउँका चिया पसलदेखि सहरका अत्याधुनिक क्याफेहरूसम्म पुग्नुभयो भने त्यहाँ एउटै चर्चा सुन्नुहुनेछ। चियाको तातो चुस्कीसँगै युवाहरू एउटा प्रश्न गरिरहेका हुन्छन्, बालेन जिल्ला जिल्ला पुगेर चुनावी माहौल तताइरहँदा रवि लामिछाने किन गुमनाम छन्? के राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बालेनको उदयले रविको चमक धमक फिक्का बनाएकै हो त? कतै बालेनकै कारण रवि छायामा परेका त होइनन्? नेपाली राजनीतिको यो रोचक मोड तब सुरु भयो जब काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएर बालेन र शाह बालेन राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेताका रूपमा भित्रिए। माघ 4 गतेको त्यो दृश्य अझै पनि धेरैको मानसपटलमा ताजै होला, जब काठमाडौँ महानगरको चाबी बुझाएर बालेन वनस्थली स्थित रासपाको केन्द्रीय पार्टी कार्यालय पुगेका थिए। त्यहाँ उनलाई स्वागत गर्न ओहिरिएको जनसागरले एउटा कुरा प्रष्ट पारेको थियो, नेपाली जनता वैकल्पिक राजनीतिमा एउटा नयाँ र शक्तिशाली आइकनको खोजीमा छन्। घन्टीघर प्रवेश गर्दा बालेनलाई जुन भव्यताका साथ स्वागत गरियो, त्यहाँ सभापति रवि लामिछानेसँगै भए पनि सबैको नजरमा बालेन मात्रै थिए। समर्थकको बालेन बालेनको नाराले घन्टीघर गुन्जिरहँदा रवि लामिछाने केही ओझेलमा परेको भान हुन्थ्यो। त्यही दिनदेखि नै राजनीतिक विश्लेषकहरूले रासपाभित्रको शक्ति सन्तुलन फेरिन लागेको अटकल काट्न सुरु गरेका थिए। बालेनको यो आगमन एउटा पार्टी प्रवेश मात्र नभई यो एउटा ठुलो राजनीतिक रणनीतिको हिस्सा थियो। पुस 13 गते बालेन समूह र रासपाबीच भएको 7 बुँदे सहमतिले बालेनलाई पार्टीको भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। यो सहमतिले नेपाली राजनीतिमा एउटा ठुलो हलचल पैदा गरिदियो। महोत्तरी पुर्ख्यौली घर भएका बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार प्रस्ताव गरेर रासपाले खास गरी मधेसको जनमतलाई आफ्नो पक्षमा पार्ने ठुलो दाउ खेलेको देखिन्छ। यसको प्रत्यक्ष प्रभाव माघ 5 गते जनकपुर धामको तिरहुतिया गाछीमा देखियो। मधेसी लबज र त्यहाँकै वेशभूषामा सजिएका बालेन र रवि जब एउटै स्टेजमा सँगै देखिए, त्यहाँको जनलहर थामी नसक्नु थियो। मधेसका 8वटै जिल्लाबाट मानिसहरू बालेनलाई हेर्न र सुन्न जनकपुर ओहिरिएका थिए। बालेनले जब मैथिली भाषामा आफ्नो सन्तुलन र तार्किक अभिव्यक्ति दिए, तब पुरै देशमा उनको चर्चा चुलियो। उनले मधेसको भावनालाई राष्ट्रिय राजनीतिसँग जोड्ने जुन प्रयास गरे, त्यसले उनलाई एक परिपक्व नेताको रूपमा स्थापित गरिदियो। तर विडम्बना, सोही सभामा प्रमुख अतिथिका रूपमा सम्बोधन गरेका सभापति रवि लामिछाने त्यसपछि भने अचानक गुमनाम जस्तै देखिए। यति बेला बालेन देशको पूर्वदेखि पश्चिमसम्मको दौडामा छन्। उनी कहिले झापाको दमकमा देखिन्छन् त कहिले सुदूरपश्चिमका बस्तीहरूमा। विशेष गरी पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको गढ मानिने झापा निर्वाचन क्षेत्र नम्बर 5 मा उम्मेदवारी दिएर बालेनले सबैलाई चकित पारिदिएका छन्। ओली जस्तो कदका नेतासँग भिड्न तयार हुनुले बालेनको आत्मविश्वास र उनलाई हेर्ने जनताको दृष्टिकोणमा ठूलो बदलाव ल्याएको छ। उम्मेदवारी दर्ताका दिन दमकमा देखिएको जनउभारले पनि बालेनको क्रेज कति छ भन्ने पुष्टि गर्छ। तर बालेनको यो आक्रामक अभियान चलिरहँदा पार्टीका संस्थापक सभापति रवि लामिछाने भने कानुनी लडाईँमा नराम्ररी अल्झिएका छन्। बालेनले झापामा उम्मेदवारी दर्ता गरिरहेको समयमा रवि लामिछाने सहकारी ठगी मुद्दाको सुनवाईका लागि पर्सा जिल्ला अदालतको कटघरामा उभिनु परेको थियो। अदालतले उनीसँग 1 करोड रुपैयाँ धरौटी माग गर्यो। कानुनी प्रक्रियाको लफडा र समयको अभावका कारण उनले आफ्नो निर्वाचन क्षेत्र चितवन 2 मा आफै उपस्थित भएर मनोनयन दर्ता समेत गर्न पाएनन्। वारिस मार्फत काम चलाउनु पर्यो। रवि विरुद्ध काठमाडौँ, चितवन, कास्की, रूपन्देही र पर्सा गरी 5वटा जिल्ला अदालतमा मुद्दा विचाराधीन छन्। उनले 8 महिना पूर्वपक्षका लागि जेल जीवन समेत बिताउनु पर्यो। यद्यपि वर्तमान सरकारले केही मुद्दा फिर्ता लिने पहल गरिरहेको छ, तर सर्वोच्च अदालतमा परेका रिटहरूले रविको राजनीतिक भविष्यलाई अझै पनि अनिश्चित बनाइदिएको छ। यही कानुनी झमेलाका कारण रविले चाहेर पनि बालेनले जस्तै देश दौडामा निस्कन र ठूला सभाहरूलाई सम्बोधन गर्न पाएका छैनन्। पार्टीभित्र रवि लामिछानेको जुन एकछत्र राज र क्रेज थियो, बालेनको आगमनसँगै त्यसमा केही ब्रेक लागेको महसुस कार्यकर्ता तहमा पनि हुन थालेको छ। पार्टीका नेता शिशिर खनाल भने यसलाई फरक ढङ्गले व्याख्या गर्छन्। उनी भन्छन्, बालेनजी हाम्रो भावी प्रधानमन्त्रीको उम्मेद्वार हुनुहुन्छ, त्यसैले उहाँको सक्रियता र क्रेज देखिनु स्वाभाविकै हो। रविजी गुमनाम हुनुभएको होइन, बरु निर्वाचन आचार संहिता र कानुनी प्रक्रियाको सम्मान गर्दै केही समय पर्ख र हेरको अवस्थामा रहनु भएको हो।
त्यस्तै उपसभापति डीपी अर्याल जो अहिले चुनावी कमान्डर बनेका छन्, उनी पनि रवि छायामा परेको कुरा स्वीकार गर्न तयार छैनन्। उनका अनुसार रवि लामिछाने आन्तरिक रणनीति र पार्टी व्यवस्थापनमा सक्रिय छन्, तर बाहिरबाट हेर्दा दृश्य अर्कै देखिन्छ। जहाँ बालेन जान्छन् त्यहाँ सेल्फी खिच्ने र उनीसँग हात मिलाउनेको भिड देखिन्छ, तर रवि भने प्राय अदालतको तारिक र वकिलहरूसँगको परामर्शमा व्यस्त देखिन्छन्। आसन्न फागुन 21 को प्रतिनिधि सभा निर्वाचनलाई एउटा चुनावको रूपमा मात्र लिइएको छैन, यसलाई नयाँ र पुराना शक्तिहरूबीचको जनमत सङ्ग्रह भनिएको छ। विशेष गरी जेनजीको विद्रोह र युवाहरूको असन्तुष्टिलाई बालेन र रविले कसरी मतमा परिणत गर्छन् भन्ने कुराले नेपालको आगामी राजनीतिक दिशा तय गर्नेछ। रासोपाले 164 क्षेत्रमा उम्मेदवारी दिएर एउटा ठूलो जोखिम र अवसर दुवै मोलेको छ। बालेन र रविको सम्बन्धमा अहिले पपुलिजम अर्थात् लोकप्रियतावादको ठूलो भूमिका छ। दुवै नेता विचारभन्दा पनि काम र आक्रोशको जगमा उभिएका छन्। तर प्रश्न यहाँ उठ्छ, के यी दुई अल्फा नेताहरू एउटै पार्टीमा लामो समयसम्म मिलेर बस्न सक्लान्? के बालेनको बढ्दो कलले रविको अस्तित्वमा सङ्कट ल्याउला या यी दुईको मिलनले नेपालमा एउटा नयाँ इतिहास रच्ला? बालेन अहिले सुदूरपश्चिमको दौडामा छन्। उनी जहाँ जान्छन् त्यहाँका मानिसहरूमा एउटा आशा पलाउँछ। उनी काठमाडौँ महानगरको आफ्नो अनुभव र सुशासनको मोडलाई देशभरि लैजाने कुरा गर्छन्। अर्कोतर्फ रवि लामिछानेको मौनताले उनका समर्थकहरूलाई भने चिन्तित तुल्याएको छ। के रविले यो चुनावी युद्धमा आफ्नो पुरानो साख फर्काउन सक्लान् कि बालेन नै रास्वपाको नयाँ र निर्विकल्प अनुहार बन्नेछन्? अहिलेको राजनीतिक परिस्थितिले हेर्दा बालेन र रवि एउटै डुङ्गाका दुई माझी जस्ता देखिएका छन्। एउटा माझी बालेन उत्साहका साथ डुङ्गा अगाडि बढाइरहेका छन् भने अर्का माझी रवि भने डुङ्गामा लागेको कानुनी पालहरू टाल्न व्यस्त छन्। यदि रास्वपाले यो निर्वाचनमा सोचे जस्तो नतिजा ल्याउन सकेन भने पार्टीभित्रको यो शक्ति सङ्घर्षले अर्कै मोड लिने पक्का छ। बालेन देश दौडामा हुनु र रवि कानुनी झमेलामा हुनु संयोग मात्र हुन सक्छ वा योजनाबद्ध रणनीति पनि। तर नेपाली जनताले अहिले खोजेको कुरा भनेको सुशासन र डेलिभरी हो। चाहे बालेन अघि बढुन् या रवि, जनतालाई चाहिएको परिवर्तन हो। फागुन 21 को चुनावी मैदानमा कसको घन्टी बढी बज्छ र कसले जनताको मन जित्छ त्यो त समयले बताउने नै छ। तर एउटा कुरा चाहिँ निश्चित छ, बालेन शाहको सक्रियताले नेपाली राजनीतिमा एउटा नयाँ र शक्तिशाली अध्यायको सुरुवात भने पक्कै गरेको छ। आज मात्रै काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह नेपालगञ्ज पुगेका थिए। त्यहाँ एउटा यस्तो दृश्य देखियो कि उनका विरोधीहरूको सातो नै उडायो त्यो दृश्यले। मानिसहरू बालेन शाहलाई हेर्नको लागि मात्रै भए पनि, फोटो खिच्नको लागि मात्रै भए पनि हजारौँको सङ्ख्यामा ओहिरिएका थिए। अर्थात् घरको छतबाट पनि मानिसहरूले फोनहरू तेर्स्याएका थिए। त्यसो त ओलीको गढ मानिने झापा क्षेत्र नम्बर 5 मा पनि बालेनको क्रेज साँच्चै नै विरोधीहरूको टाउको दुखाइको विषय नै बनेको छ। बालेन शाहको पक्षमा त्यसो त झापा, नेपालगञ्ज मात्रै होइन, अहिले देशैभरि उस्तै क्रेज छ। बालेन शाहलाई प्रधानमन्त्री बनेको हेर्ने चाहना धेरै जनताको छ। अहिले विदेशबाट समेत बालेन शाहलाई भोट हाल्नकै लागि धेरै नेपाली युवाहरू स्वदेश फर्किरहेका छन्। बालेन शाहले प्रधानमन्त्रीको कुर्सीमा बस्न पाउँछन् वा ओलीले आफ्नो विरासत जोगाउँछन्, यो प्रश्नको जवाब पाउनको लागि त हामीले फागुन 21 कुर्नुको विकल्प छैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।